म चाहिँ सलको नाम्लो बनाएर कहाँ हिँड्दैछु भन्दा नि मिलमा हिँड्दैछु क्या। दिदी चाहिँ ऊ पर पुगिसक्नु भयो, अनि म चाहिँ यहाँ पैसा पनि दिनुभएको छ मम्मीले एक्स्ट्रा क्या। अनि म चाहिँ आज चाहिँ अलिक टाढोको मिलमा हिँडेको नि त, त्यही भएर क्या। नजिकको चाहिँ समस्या आएको छ अरे, कुनै पिस्ने कुनै नपिस्ने भएकोले गर्दा। बाँदरले मकै खाएर हेरौँ है साथीहरू, दुष्ट होइन, घरकै छेउछाउ बाँदर आउँछ अनि के गर्ने। यतातिर सखाप हो सखाप बाँदरले, अनि गाह्रो छैन त। बिस्तारै हिँड है दिदी, लडिन्छ र बाटो अप्ठ्यारो छ होइन साथीहरू। बाटो यस्तो छ अनि के गर्नु त। चोइट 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 आ झन्डै मै पो लड्यौ साथीहरू। जुगा पनि आउँछ होला है। त्यत्रो माथि पो पुग्नुपर्छ त यार। साथीहरू हिँड्दा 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 यस्तो दुईवटा खोला पो पार गरियो। दुईवटा खोला तरेर चाहिँ हामी अब आइपुग्न लाग्यौँ। बाटो यस्तो छ साथीहरू, यसरी हिँड्नुपर्छ। अनि कति गाह्रो रहेछ त हामीलाई होइन। साथीहरू मिलमा चाहिँ आइपुग्यो, गलेर बिजोक। यहाँ माको मिलमा चाहिँ पुनमी चाहिँ गइसक्यो पर म चाहिँ यहाँ गलेर हत्तु यताबाट आएको। एट्याक गर्दैछ क्या साथीहरू होइन। ओए साथीहरू, यहाँ चाहिँ मस्त निन्द्रामा छ कोही कोही जनावर। यो चाहिँ मान्छे, त्यो चाहिँ जनावर हो नि फेरि। ल साथीहरू, अब चाहिँ हाम्रो काम पनि भयो धेरै दिनको लागि। हामीले धेरै घुम्यो यसको लागि, तर हामीले कहीँबाट पनि यसको फल पाउन सकेको थिएन। आज चाहिँ भयो। अब चाहिँ हिँडेको दिदी अगाडि, म चाहिँ पछाडि नै हिँड्छु क्या जहिले पनि। जन्मिनु त म अगाडि जन्मेको, तर म पछाडि हिँड्ने गर्छु साथीहरू। ल साथीहरू, अब घर गएर भेटौँ है। बाटो अप्ठ्यारो छ क्या, यस्तो छ बाटो। साथीहरू हामी चाहिँ मिलबाट आएर पनि गोलगप्पे बनाएर पनि खाइसक्यो। अब चाहिँ अगाए पनि। यहाँ चाहिँ खाना खाएर पनि म चाहिँ सुँगुरलाई चारो काट्दैछु साथीहरू। सुँगुरलाई चारो चाहिँ यस्तो काटेर दिनुपर्छ है। हाम्रो त्यो चाहिँ धेरै लामो भिडियो भयो नि त, अनि म चाहिँ यो फटाफट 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 छिटो फास्ट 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 काट्दैछु क्या साथीहरू। पुरै भिडियो हेर्नुहोला। यहाँ चाहिँ हिजोको चारो अलिकति थियो रहेछ भाँडामा, अनि खनाएर अर्को चारो उसिन्नलाई म चाहिँ खनाउँदैछु। अनि छिटो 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 भाँडामा लगाएर भित्र लगेर किचनमा उसिन्छु साथीहरू। खाना खाइसकेपछि थालबटको त धुन पऱ्यो साथीहरू। अनि म चाहिँ सुँगुरलाई चारो टेकाएर पनि यहाँ चाहिँ छिटो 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 थालबटको धुँदैछु। यहाँ चाहिँ थालबटको राखेर अमला रहेछ, आरू रहेछ, म चाहिँ खाँदैछु। गुलियो थियो क्या आरू पनि। अनि यहाँ चाहिँ मम्मीले गहुँ भिजाउनु भएको रहेछ। अनि गहुँ मजाले धोएर जाँड पकाउनुपर्छ कि, किनकि यो पोहोरको गहुँ हो नि त, त्यही भएर कालो लागेको छ क्या। कालो भन्दा पनि त्यो माटोहरू पोहोरको हो नि त, त्यही भएर क्या। त्यही भएर मजाले धोएर चार पाँचचोटि धोएर, मम्मीले पनि दुई तिनचोटि चाहिँ धोएर फ्याँकिसकेको छु भन्दै हुनुहुन्थ्यो। अनि मैले फेरि धोएको क्या साथीहरू, किनकि राइनी पऱ्यो, जाँड त खान पऱ्यो होइन। फेरि हाम्रोतिर कोदो हुँदैन, धान र गहुँ मात्रै हुन्छ। अनि गहुँको धानको मात्रै जाँड हुन्छ क्या। अनि यसरी मिसाएर पकाउनुपर्छ, त्यही भएर राम्ररी धुनुपर्छ साथीहरू। मैले चाहिँ फाइनली धान पनि धोइसकेँ, गहुँ पनि। अनि यहाँ चाहिँ हिजो त्यो खेतमा के धान रोप्दाखेरि यो लुगा लगाएको थियो नि त बुनुले, अनि सबै हिलोमा त्यो पानी परेर क्या हिलोमा भिजाएर नि कस्तो बनाएको नि। बुनु चाहिँ घाँस काट्नु गएको थियो, घाँस काटेर पनि आयो त्यो चाहिँ। अनि भित्र चारो मागो फुक भन्यो नि, चारो मागो फुक्दै थियो। म चाहिँ यहाँ घाँस काट्नु पन्जा लाएर गएको रहेछ बुनुले, कुरै कुरो टालेर म चाहिँ यहाँ टिप्दै थिएँ कुरो पनि। अनि धोएर सुकाउनु पर्छ नि त, त्यही भएर क्या। म चाहिँ ओल्ड स्टाइलमा धुन्छु क्या लुगा नि, हातले किन दलिराख्नु होइन, यही हिलो सरीको लुगा खुट्टाले काचाकुचुक पार्ने, हल्का साबुन लाउने, पखाल्ने, सुकाइदिने हो। किनकि फेरि अर्कोचोटि धान रोप्नु नजाँदाखेरि लाउन हुन्छ नि त, त्यही भएर क्या साथीहरू यसरी मैले चाहिँ धोएको। अनि यहाँ चाहिँ भाइले पनि लुगा राखेको थियो रहेछ। भाइ, म, बुनु अनि अरू खेतालाहरू थियो नि त हाम्रो चाहिँ। अनि त्यही भएर पानी परेर सबै पानीमा हिलोमा खेलेको क्या, धानहरू रोपिसकेपछि लास्टमा, त्यही भएर। मेरो मात्र थिएन साथीहरू, किनकि मलाई त्यो हिलो खासै मन पर्दैन नि त, अनि म चाहिँ नखेलेको कि हिलोमा, त्यही भएर तिनीहरूको अलिअलि गर्दै थिएँ। अनि यहाँ चाहिँ भाइ आएर मलाई जिस्काउँदै थियो क्या, के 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 भन्दै थियो। अनि म चाहिँ रिसले नबोली नबोली लुगा धुँदै थिएँ, त्यो चाहिँ जिस्काएको जिस्काइ गरिरहेको थियो साथीहरू। अनि म चाहिँ लुगा सुकाउनु पनि गएँ। अनि यहाँ चाहिँ खोर्सानी चाहिँ मैले दुई यहाँ होइन 20-22 झ्याङ रोपिसकेको छु साथीहरू। अनि यो रोपिसकेर यहाँ चाहिँ अस्ति रोपेको झारहरू टकटकाउँदैछु साथीहरू। Thank you for watching. Video राम्रो लाग्यो भने लाइक कमेन्ट गर्नुहोला। अरू पनि भिडियोहरू कस्तो मनपर्छ म हजुरहरूलाई सामने फेरि लिएर आउनेछु अरे के। बाई साथीहरू। खोर्सानी फलेपछि म तपाईँहरूलाई पनि पठाइदिन्छु ल, कमेन्ट गरिराख्नु ल को कोलाई चाहिन्छ खोर्सानी, म अक्कबरे पठाइदिन्छु क्या साथीहरू। धेरै फलेको छ नि त हाम्रोमा अरू। यो चाहिँ यसपालि रोपेको, पोहोर रोपेकोमा खतरा फलेको छ साथीहरू खोर्सानी हाम्रोमा। गोबीहरू पनि रोपेको थिएँ मैले खतरा। साथीहरू अब चाहिँ म गएँ ल, झार टिप्दै टिप्दै फेरि भेटौँला अर्को भिडियोमा।